सन् 2023 नोभेम्बरमा चाहिँ युट्युबले चाहिँ एउटा अपडेट ल्याएको थियो कि अब चाहिँ हामीले जति पनि युट्युबको कमाइ हुन्छ त्यो चाहिँ वाइटी स्टुडियोमा एप्लिकेसनमा हेर्न सक्छौँ। अब चाहिँ हामीले बारम्बार चाहिँ कमाइ हेर्नको लागि अथवा पेमेन्ट आयो कि आएन त्यो हेर्नको लागि चाहिँ हामीले एडसेन्स एकाउन्टमा जानु पर्दैन, वाइटी स्टुडियोमा हामीले हेर्न सक्छौँ। साथीहरू, गुड न्युज रहेको छ। अब त्यो जुन फिचर रहेको छ त्यो एप्लाई भइसकेको छ वाइटी स्टुडियो एप्लिकेसनमा। अब तपाईँले वाइटी स्टुडियो एप्लिकेसनमै रहेर सम्पूर्ण कुरा तपाईँले आफ्नो एनालाइटिक्स हेर्न सक्नुहुन्छ रेभेन्यूको। ओके, अब यो कुराहरू म आफ्नो मोबाइलमा देखाउन चाहन्छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले मेरो रिक्वेस्ट रहेको छ, यो भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। मोबाइलमा पक्कै पनि तपाईँले वाइटी स्टुडियो राख्नुहोला एप्लिकेसन। युट्युबरहरूको लागि त वाइटी स्टुडियो एप्लिकेसन धेरै नै महत्त्वपूर्ण रहेको छ। बिना वाइटी स्टुडियो एप्लिकेसन हामीलाई युट्युबरलाई चाहिँ धेरै गाह्रो हुन्छ सम्पूर्ण एनालाइटिक्सहरू हेर्नको लागि। त्यसै कारणले गर्दाखेरि युट्युब सम्बन्धी तपाईँले जतिवटा च्यानल राख्नुभएको छ त्यो सम्पूर्ण युट्युबको एनालाइटिक्स हेर्नको लागि, रेभेन्यू हेर्नको लागि तपाईँले वाइटी स्टुडियो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ वाइटी स्टुडियो एप्लिकेसन। यदि तपाईँले यो एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरमा गएर तपाईँले इन्स्टल गर्नुहोला। र साथीहरू, अपडेट पनि गर्नुभएको छैन भने अपडेट गर्नुहोला। किन भन्दाखेरि अपडेट गर्नुहुन्छ भने वाइटी स्टुडियोमा जुन लागू भएको फिचर हुन्छ त्यो तपाईँले देख्न सक्नुहुन्छ वाइटी स्टुडियो एप्लिकेसनमा। देख्न सक्नुहुन्छ, म वाइटी स्टुडियो एप्लिकेसनलाई ओपन गर्छु। देख्न सक्नुहुन्छ, तपाईँले पनि यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ मेरो च्यानल रहेको छ यहाँ औनिक अज्ञात च्यानल। पक्कै पनि तपाईँले अहिलेसम्म पनि औनिक अज्ञात च्यानल चाहिँ हेर्नु भएको छैन भने पक्कै पनि हेरेर सब्सक्राइब गर्नुहोला। यो मेरो ब्लग च्यानल रहेको छ साथीहरू। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण यहाँ तलतिर देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ ट्याबहरू रहेको छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्यासबोर्ड ट्याब रहेको छ, कन्टेन्टमा गयो भने यहाँ चाहिँ कन्टेन्ट हामीले ट्याबमा यो विभिन्न प्रकारको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै नै एनालाइटिक्समा जानुहुन्छ भने एनालाइटिक्सहरू हेर्न सक्नुहुन्छ। तपाईँको भिडियोको पर्फर्मान्स, तपाईँको भिडियोको भ्युज, तपाईँको वाच टाइम सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। भिडियोको सम्पूर्ण डेटा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ आफ्नो भिडियो बारेमा। त्यसै नै यहाँ चाहिँ कमेन्टहरू रहेको छ। तपाईँको युट्युब भिडियोमा कुन कुन ठाउँबाट के के कमेन्टहरू आएको छ त्यो सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब अन्तिममा एउटा ट्याब रहेको छ साथीहरू, अर्न ट्याब। अर्नमा टच गर्नुला। देख्न सक्नुहुन्छ अर्नमा ट्याबमा टच गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराइसक्नु भएको छ भने हैन, तपाईँले देख्न सक्नुहुन्छ हाई औनिक अज्ञात, you are a YouTube partner हैन। यदि तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराइसक्नु भएको छ भने you are a YouTube partner देख्नुहुन्छ हैन। यदि तपाईँले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्नुभएको छैन भने अहिलेसम्म तपाईँको वाच टाइम पुगेको छैन अथवा रिक्वायरमेन्ट जो रहेको छ सब्सक्राइबर 1000 घन्टा त्यो पुगेको छैन अथवा मोनेटाइज भएको छैन भने तपाईँले यहाँ अर्कै प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक सब्सक्राइबर कतिवटा पुगेको छ, त्यसमा वाच टाइम कति पुगेको छ, कति बाँकी छ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। तर यदि मोनेटाइज गरिसक्नु भएको छ भने यस्तो प्रकारको इन्टरफेस तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ वेज टु अर्न, हामीले युट्युब च्यानलमा कुन कुन तरिकाबाट कमाउँछौँ त भन्दाखेरि वाच पेज एड्सबाट पहिलो रहेको छ जुन कि एक्टिभ रहेको छ। साथीहरू, यस्तो प्रकारको फिचर यदि तपाईँकोमा आएको छैन भने पक्कै पनि तपाईँले आफ्नो वाइटी स्टुडियो एप्लिकेसनलाई गुगल प्ले स्टोरमा गएर अपडेट गर्नुहोला र तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सर्च फिड एड्स है। जस्तै लङ भिडियोबाट तपाईँको कति कमाइ भइरहेको छ भन्दाखेरि तपाईँको वाच पेज एड्सबाट हेर्न सक्नुहुन्छ भने तपाईँको सर्ट्सबाट, यदि तपाईँले सर्ट्स पनि राख्नुहुन्छ भने आफ्नो च्यानलमा सर्ट्सबाट तपाईँको कति कमाइ भइरहेको छ त्यो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसमा मेम्बरसिपहरू रहेको छ, सुपर्स अरू अरू पनि रहेको छ, सपिङहरू रहेको छ। यहाँ चाहिँ सबभन्दा पहिले म देखाउन चाहन्छु यहाँ चाहिँ वाच पेज एड्सबाट। ओके, सो भ्यू एनालाइटिक्समा तपाईँले टच गर्नुला, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ एस्टिमेटेड रेभेन्यू तपाईँले देख्न सक्नुहुन्छ हैन, कुन महिनाको कति त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यति मात्र होइन साथीहरू, यहाँ चाहिँ how much advertisers pay, एडभर्टाइजरले तपाईँलाई कति पे गर्छ त त्यो कुरा पनि हेर्न सक्नुहुन्छ लास्ट 28 डेजको हैन। यहाँ देख्न सक्नुहुन्छ playback based cost for every 1000 views CPM देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोस्। टच गरेर तपाईँले यहाँ चाहिँ एनालाइटिक्स हेर्न सक्नुहुन्छ, 7 डेजको हेर्न सक्नुहुन्छ, यहाँ त्यस्तै गरेर 28 डेजको हेर्न सक्नुहुन्छ, त्यस्तै यहाँ चाहिँ 90 डेजको हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक वर्षको पनि हेर्न सक्नुहुन्छ, 365 डेजको पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले महिना महिनाको पनि हेर्न सक्नुहुन्छ यसरी हैन, अप्रिल है, त्यस्तै गरेर मार्च, त्यस्तै 2024 को कति रहेको छ त यस सिङ्गल इयरको पनि हेर्न सक्नुहुन्छ, 2023 को कति रहेको छ त त्यो पनि हेर्न सक्नुहुन्छ। अथवा लाइफ टाइम तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ लाइफ टाइम पनि रहेको छ। लाइफ टाइमको एनालाइटिक्स पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। ओके, म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलतिर रहेको छ कुन कुन एडहरू आएको छ त, डिस्प्ले भएको छ, कुन कुन एडबाट तपाईँको कमाइ भएको छ त यो इस्टिमेटेड रेभेन्यू, त्यो तपाईँले यसमा टच गर्ने बित्तिकै तपाईँले यहाँबाट एनालाइटिक्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुन कुन एड रहेको छ, स्किपेबल भिडियो एडहरू देख्न सक्नुहुन्छ कति पर्सेन्ट रहेको छ, डिस्प्ले एड कति पर्सेन्ट रहेको छ, बम्पर एड्स हैन, नन स्किपेबल भिडियो एड हैन, यहाँ देख्न सक्नुहुन्छ। एनालाइटिक्सहरू हेर्न सक्नुहुन्छ 90 डेजको, त्यसमा तपाईँले 365 डेजको, त्यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ महिनाको हेर्न सक्नुहुन्छ, तपाईँले लाइफ टाइमको पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो कुराहरू एकदम नै मजाको रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। ओके, सो म ब्याक गर्छु साथीहरू। ब्याक गरिसकेपछि अब यहाँ चाहिँ फेरि पनि म ब्याक गर्छु। यो भयो वाच पेज एड्स हैन, वाच पेज एडमा तपाईँको कमाइ कति भइरहेको छ सम्पूर्ण कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब सर्ट्सको रहेको छ। यदि तपाईँले आफ्नो च्यानलमा चाहिँ सर्ट्स भिडियो पनि राख्नुहुन्छ भने यहाँ भ्यू एनालाइटिक्समा जानुहोला र तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ इस्टिमेटेड अर्निङ देख्न सक्नुहुन्छ हैन, टप अर्निङ सर्ट्स, यसमा टच गरौँ है। टच गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, सो 7 डेजको, 28 डेजको, 90 डेजको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, सो यो सर्ट्सहरू मैले भर्खर भर्खर राख्ने थालेको छु साथीहरू, त्यसमा पनि अर्निङ सुरु भइसकेको छ। सर्ट्सबाट पनि अर्निङ हुन्छ तर लङभन्दा अलिक कम नै हुन्छ है। 365 डेजको पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। जस्तै कि यहाँ चाहिँ एक वर्षभित्रमा यो सर्ट्सले चाहिँ देख्न सक्नुहुन्छ 3 सेन्ट कमाइ गरेको छ हैन, देख्न सक्नुहुन्छ। ओके, सो तपाईँले महिना महिनाको पनि हेर्न सक्नुहुन्छ अथवा लाइफ टाइमको हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले सर्ट्स भिडियोहरू धेरै राखेको छुइनँ, यहाँ भर्खर भर्खर राख्न थालेको छु र सर्ट्सबाट पनि कमाइ हुन्छ, त्यो एनालाइटिक्स तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। ओके, अब यहाँ अर्को रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेम्बर्स, यहाँ देख्न सक्नुहुन्छ create a fan club of members paying monthly for access to exclusive perks हैन। अर्को रहेको छ सुपर्स। सुपर्समा म्यानेज यहाँमा टच गर्दाखेरि देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट अफ र अन गर्न सक्नुहुन्छ। इस्टिमेटेड अर्निङ कति रहेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुपर thanks on रहेको छ, तपाईँले पनि अन राख्नुहोला। सुपर च्याटबाट कमाइ गर्न सक्नुहुन्छ, सुपर स्टिकर्सबाट कमाइ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुपर्समा तपाईँले चाहिँ सुपर थ्याङ्क्सबाट, सुपर च्याटबाट र सुपर स्टिकरबाट कमाइ गर्न सक्नुहुन्छ। यो बटनहरूलाई हामीले चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ र जति पनि कमाइ हुन्छ त्यति तपाईँले इस्टिमेटेड अर्निङ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। म ब्याक गर्छु र त्यस्तै नै अर्को रहेको छ सपिङ। तपाईँले अब यहाँ चाहिँ सेट गर्न सक्नुहुन्छ, जस्तै कि share products across your channel from own store। तपाईँले आफ्नो स्टोरको यहाँबाट गेट स्टार्टेड गरेर तपाईँले अब यहाँ चाहिँ स्टार्टिङ गर्न सक्नुहुन्छ। ओके, सो कनेक्ट स्टोर, तपाईँले आफ्नो स्टोरलाई यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले रेभेन्यू प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। एकदम नै गजब रहेको छ। अब युट्युबले चाहिँ डे बाई डे धेरै नै धेरै अपडेटहरू ल्याइरहेको छ, नयाँ नयाँ फिचरहरू आइरहेको छ। जुन फिचर, जुन अपडेटहरू हाम्रो लागि युट्युबरको लागि धेरै नै हेल्पफुल र धेरै नै सहयोगी रहेको छ एनालाइटिक्सहरू हेर्नको लागि अथवा रेभेन्यू हेर्नको लागि। त्यसै कारणले साथीहरू एकदम नै राम्रो न्युज रहेको छ। यो चाहिँ एउटा जुन मोनेटाइजेसन सम्बन्धी जुन अपडेट ल्याएको छ युट्युबले, त्यो चाहिँ धेरै नै मजाको रहेको छ। र तपाईँले अब चाहिँ बारम्बार कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि काम पर्यो भने कति रेभेन्यू र कति आएको छ, कति आएको छ, कति आएको छैन, यी सम्पूर्ण कुराहरू हेर्नको लागि एनालाइटिक्स रेभेन्यू हेर्नको लागि हामी एडसेन्स एकाउन्टमा जान्थ्यौँ। अब चाहिँ एडसेन्समा होइन साथीहरू, तपाईँले यही वाइटी स्टुडियो एप्लिकेसनबाट चाहिँ सजिलैसँग अर्न भन्ने सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो लागू भएको छैन भने अझ पनि धेरै फिचरहरू आउन सक्छ हैन। त्यसै कारणले गर्दाखेरि वाइटी स्टुडियो आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र बेला बेलामा यसलाई चाहिँ अपडेट गरिराख्नुहोला र युट्युबले जुन अपडेट ल्याएको हुन्छ मोनेटाइजेसन सम्बन्धी तपाईँले अर्न सेक्सनमा सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू, सानो भिडियो रहेको छ, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँले आफ्नो विचार चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानलमा तपाईँ पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरेर टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। साथीहरू, यहाँहरूलाई म बेस्ट अफ लक भन्दै यहाँहरूको समय एकदमै शुभ रहोस् है भन्दै बाई।